यस्तो खालको खाना खाँदैछ ल हामी चाहिँ।
आम्मामा, यत्रो यत्रो।
यो छ त्यसपछि अलि त्यसले तरिकाले बनाउने विचार गरेको छु।
हेर्नु न। यो पफ हो, लैजाउँ बरु, केही पनि हुँदैन। लैजाउँ। रोटी ल्यायो तपाईँले?
ल्याएन
ए, रोटी त एक प्याकेट लानु।
लाने हो।
यहाँ रहेछ। के खानु हुन्छ नि यसमा नि? यो डल्ला के कति लानु? यो हुन्छ, कति कति लाँदाखेरि दही लानुपर्छ होला। चाहिन्छ यो त यस्तो फोहोर भएको छ। यो यता हेर्नु त।
आज चाहिँ हामी यो मोमो, त्यो चाहिँ रेडिमेड मोमो हो होइन, फ्रोजन मोमो। घरमा फ्रोजन मोमो खाने योजना गरेँ। अचार यहाँ सलाद पनि बनाएको छु। त्यसको लागि यहाँ अचार घरमै बनाउने टमाटरको अचार बनाउनु लागेको। ओ यो चाहिँ मोमो होइन, यसलाई चाहिँ पहिला बफ गरेर अहिले हामीलाई चाहिँ टक्क यसलाई हल्का अर्को मात्रै नभएर हामी यो कढाइमा पनि पकाएर खानेछौँ। त्यही भएर यो चाहिँ अब निकाल्ने हो। हो अब यहाँ चाहिँ मोमो यस्तोसँगले मोमो नै पकाउने होइन। अचार पाक्दैछ, कढाइमा बनाउने मोमो पनि भइसकेको छ। अब हामी बन्दकोपी सलाद पनि बनाउँछु। अन्डा यहाँ चाहिँ अलिकति बेसन भयो। त्यसलाई चाहिँ आज हामी नयाँ तरिकाले ससेसलाई अलिकति बटार्ने हो। बेसन र अन्डा टक्क भए
अब यसो गर्दै चोप्दै लाउने हो, अब तेल फाल्नुपर्छ।
यसलाई चाहिँ हामी अलिकति पोटेटो चिप्स चाहिँ यसलाई लो मलेर यसलाई यहाँ अलिकति झ्वाइँ पार्ने योजना छ।
अब अलि
कढाई पनि रेडी भयो। मोमो त पाकेको छैन, मोमो त पाकेको छैन अब त
यो प्लेटहरू मोमो पाक्यो, फेरि जान्छ फेरि।
आगोमा त्यो।
पाक्यो होला,
ठिक छ। यो पछाडि पाक्छ। यो चाहिँ बन्दकोपीको अलिकति सलाद बनाउने हामी। कागती थोरै हाल्ने,
खिचे पनि हुन्छ त नि,
यो चाहिँ मायोनास हाल्ने थोरै, अलिकति नुन पनि मजाले मोलेपछि पर्फेक्ट हुन्छ। बुढाबुढीलाई जस पुग्छ मजाले, किनभने मुला पनि छ छोला खानेसँग मिठो आउँछ चाहिँ। यो हाल्नुपर्छ कि है सस
पर्दैन, यति भए ठिक्क हुन्छ।
कागती खानु होइन,
कागती भयो, हालेर अमिलो हुन्छ।
ल ठिक छ, ल दामी दामी भयो।
ल भयो।
दामी भयो। ल साथीहरू, आज चाहिँ बुढा भयो होइन, यो कडेन चाउचाउ हो, त्यसमा अनि यो चाहिँ
हामी त यसरी खान्छ। अनि यहाँ के अरे मुला र अनि कागती अनि खोर्सानी पनि छ।
ओ नो यार,
के गर्नु छ के के। अनि त्यहाँबाट यहाँ राख्दा हुँदो रहेछ।
यो चाहिँ हाम्रो फेरि एउटा यो सलाद बनाएको छ क्या, यो कौलीको के, यो दामी हुन्छ।
यहाँ अगाडि राख्नु नि। दामी हुन्छ। अनि मोमो छ, हेर्नु न।
ए मोमो छ, त्यसै ठिक छ।
आम्मो, हामी बुढाबुढीले खाइसकिसक्यो त, यत्रो मोमो छ बाबा।
यो चाहिँ हाम्रो मोमो चाहिँ फेरि अल्छी भएर यो चाहिँ हामीले रेडिमेडै लिएको है।
ल हामी चाहिँ सुरु गरेँ है खाए।
यो ल खाउँ, सुरु गर्नु पऱ्यो, खाउँ ल।
ल खाउँ है, ल खाउँ, ल खाउँ।
धन्यवाद। कस्तो छ है?
यमी यमी
जाडो सिजन हुनेसम्म त कोरेन त ठिक छ भने यार।
मोमो।
ओ यार यो त
र
पिरो भएछ है,
मिठो।
पिरो छ नि त खै यो। मोमो चाहिँ ठुलो छ बुढी, मोमो ल, मोमो ठुलो छ यार, तर फ्रोजन भयो भने ठुलो छ है। हिजो भाटभटेनीमा गएर यति फाइदा भयो, कोटेश्वरमा भाटमा लागि थाहा पायो नि त हामीले,
त्यही।
छिरेको अब के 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 लिएर खाउँ न त भन्ने कुरा भयो। जस भाटभटेनीमा गएर
कस्तो मिठो, यमी यमी रहेछ।
पिरो भने हामी यहाँ छ है फेसबुक ल ल हुन्छ त। मलाई चाहिँ पिरो चाहिँ पिरो भएर यो ससेजमा पनि हामीले त्यो के भन्छ त्यसलाई, चिप्स, बेसनमा चिप्स गरेर अन्डा हालेर जुस गराएको, यसो भने चाहिँ अलि यो रोस्ट गर्दाखेरि चुरुप चुरुप हुँदो रहेछ मजा हो। टेस्ट पठाएको छ नि।
पानी ल्याउनु पर्ने छ।
जुस जुस नै हुन्छ ल पिरोमा।
यहाँ कप यहाँ। जुन चाहिँ हुन्छ।
हामीले ड्रिङ्कै नल्याए बसिन्छ क्या, पिरो हुन्छ नि त। रातो होला ग्रिप्स चेसै नगरेर बजाएर
घाँटीमा पिरो भयो क्या, त्यही भएर
ए ठोकाउनु पर्छ नि त, ठोकाइदिउँ ल।
हो।
हो नटोका खानु हुँदैन। टुस। यो चाहिँ कम्बिनेसन मिल्दो रहेछ ठ्याक्कै। एकदम मिठो छ नि थाहा छ यो। हो र स्वाद है के हुन्छ यो?
ससेज चाहिँ मिठो रहेछ।
मैले भने नि मिठो हुन्छ यो, यत्तिकै चाहिँ मिठो हुन्न थियो, यस्तो बनाएर मिठो भएको यार।
अझ अचार खानु।
खोर्सानी पिरो भयो नि।
ससेस त अनि एकछिन मिहिनेत गऱ्यो भने कति मिठो होला। एकछिन मिहिनेत चाहिँ गराएको हामीले है। अचार पनि साथीहरू होइन, टमाटरको अचारमा हल्का यसो धनियाँ हालेर ग्यालेन्डर स्वाद गऱ्यो भने त माल हुन्छ यो।
के बोलेको त्यस्तोमा
स्वादिलो।
हार नभएको जिब्रो के बोल्छ के भयो।
माल छ नि यी स्वादिलो।
कागती छ नि।
कागती छ हामी अघि पनि हालेको छ, तर गजब हुन्छ स्वादलाई मलाई।
करेन्ट चल्छ त लास्टै मिठो पिरो।
पिरो त र पिरो। मिठो लास्टै मिठो, तर पिरो चाहिँ मलाई चाहिँ धेरै पिरो त।
त्यो जुस खानुपर्छ,
यो पनि पिरो भएछ क्या, यो पनि पिरो भएछ त्यो चिप्सलाई, यो पनि चिप्स त पिरो भएछ।
खान्न।
जिब्राको स्वाद चाहिँ एकदम मिठो छ है। हेल्थी चाहिँ कुनै पनि कुरा होइन जस्तो लाग्छ मलाई होइन, सबै कुरा ठिक छ नि, तर जिब्राको स्वाद चाहिँ मान्नुपर्छ है। सिम्पल छ होइन, तर मिठो हुँदो रहेछ कि।
तपाईँहरू खानुहुन्छ कि हुँदैन, तर हामीले खायो
तपाईँ चाहिँ कसरी खान्छ? हामी चाहिँ यसरी खायो मिठो भयो।
खायो, मन पराइदिनु होला।
ल हजुर, Bye bye.
Bye bye bye.